ए हाम्रो मायाको नानी हेर्नु है, कत्रो ठुलो छ ये छोरो, छोरो मायाको छोरो है। ए
बाबा उता जानु हो।
बाबा उता जानु चाहिँ बाबा देख्या है राम्रो छ्याङ नै।
यो त
ल हेर हात कति लामो लामो कत्रो ठुलो छ। यस्तरी सुतेछ। गाउँ जस्तो हो। जन्डिस देखा परेछ भन्छन्, के हो हो कि होइन? आमै रोएको होइन अझ यस्ता पनि गर्ने। गाउँले पारा लुङ्गीमा हामी यस्तै लुङ्गी थाङ्ना हुर्केको, त्यस्तै यहाँ जन्डिस भएर चाहिँ अनि त्यही भएर के अरे यो सुतीको उसमा राखेको के तातो फुला के के भन्छ र त्यसलाई, तातोमा नराखेको। लुङ्गी ओढाइदिएको भन्छन् होला सबैले, तर बिरामी भएर है। ल ल हेर, ए खारो होइन क्या त्यो सब।
यहाँ छेमालाई
छानो मम्मी भनिदेऊ त, छानो मम्मी। यसको खुट्टा देखेन यो बजे,
पछि भन्दा आएको र आएर
सानो बाबुको बजे।
मलाई चार्जर पठाइदिनु न, पठाइदिनु न।
चार्जर नगरे पनि हुन्छ, कसले फोन गर्छ र।
पठाइदिनुहोस् न।
कोही कसले गर्छ ल।
जन्डिस देखेर यहाँ यस्तो लगाएर राखेको छ नि यहाँभित्र सिसाभित्र। यस्तोमा जन्डिस देखा परेछ अलिकति, त्यही भएर यस्तो राखेछन्।
उनीहरूले पोखरा जान भने छैनन्, उनीहरूले जान भने छैनन्।
ल यहाँ बुढो मान्छे सुतेछ। भोलिपल्ट बिहानको दिएपछि आज 4 दिन नि, 4 दिन भयो, अब भोलितिर डिस्चार्ज हुन्छ कि भन्ने आश गरेको छन्। रुख कत्तर कत्तर कत्तरमा तिम्रो सुँडो ज्वाइँ आयो मत्तरमा। उतातिर फेरि आँप पनि छ, ठुली ठुली लेखेको हेरेर त्यही पनि हेर्दा हरे आँप 25 यहाँ छ। आइज खाना, कतर पनि छ। यो रुखको कतर हो कि, यो रुखको कतर कस्तो मिठो छन्। हिजो बेलुका नि खाएँ, भर्खर पनि त्यत्रो छ। भर्खरै हस्पिटलबाट असिन पसिन हुँदै आएको छु। अब बनाएर खाएर फेरि हिँड्ने हो। ल हाम्रो यो सानो बाबु आफ्नो घरमा आयो है।
स्याहार्दै नि हौ।
आज कति 6 दिनको दिनमा नि छैटौँ गर्न आयो यो सानो बाबु। यता छन् हाम्रो बाबु। ल अरे ल आफ्नो घरमा कति आनन्द बस्न आइपुगे। त्यो हस्पिटलको
किच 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 सुन्न भन्दा
किचकिचमा बस्नभन्दा यसरी बत्ती हाम्रो दाइको घर ए कति सलल्लो पार्नु भएको थियो के अरे। भर्खर आएर हामी भट्ट्याङ भुटुङ नानीको ठाङ्ना भर्खर
अब त्यस्तै हो। गोज्याङ गुजुङ
गज्याङ गुजुङ पार्दिउँ।
अनि यो कटौरा दिने भन्दा भन्दा फेरि तिमी यहाँ हाल्दै
कुन त हुने हो के अरे, जाँदाखेरि लगिदिए हुन्छ कि। ए यस्तो राम्रो ठाउँमा बस्न आयो हाम्रो गुए केटो।
औ औ भोक लाग्यो फेरि खाने हौ।
गुए केटो त भोक लाग्यो, अब फेरि खाने हो। फेरि ठुलो मम्मीले हुर्काएको यहाँसम्म।
ल
रातभरि पनि हुई दिनभरि पनि हुई गर्दै बस्दै।
कहाँबाट थाहा पाउनुभयो? कहाँबाट थाहा पाउनुभयो यसरी?
मैले अटो हेरेको हेरेको थिएँ कि। मेरो पाहुना आयान। ए यहाँ खिर पकाएको छु, अनि यहाँ आलु भुटेको छु, अनि यहाँ फेरि भात पकाएको छु। अनि माइलीले फेरि जौको आँटो खानु मन लागेको छ भनेर यहाँ जौको आँटो पकाएको छु। अनि यहाँ बोके भन्छौँ कि हामीले, एउटा जङ्गलमा रुख हुन्छ त्यसको अचार बनाएको छु। कस्तो हुन्छ अब हेरौँ। त्यो दिदी बहिनीले दिएको ऊ त्यो कतरको रुख ऊ त्यहाँबाट टिपेको के हो त्यहाँ हो त्यहाँबाट टिपेको यो चाहिँ दिनुभएको थियो, त्यही भएर यहाँ
ए ओ त्यहाँबाट रुख कटर, पाकेको रुख कटर रहेछ। मलाई त एकदम मनपर्छ यो त, तर खाना हुन्छ कि हुन्न कुन्नि मेरो घरमा।
त्यही त हुन्छ। यो गर्मी हो, मैले सोधेको थिएँ त्यो उसलाई।
त्यो कुकरमा त पानी धेरै हाल्नुभएछ क्या?
एमा यो सानो छ त्यही भएर आफै जान्छ कि त्यस्तो कुकरै सानो भएर हो। चिसो भएको ए चिसो भएको रे, गर्मी भएको तातो तातो खानु ए
किन यत्रो धेरै हो?
के बोल्नुहुन्छ?
चिसो
गर्मी भएको चिसो चिसो खानु भन्नुभएको होला।
भन्छु भनेको गर्मी भएको तातो तातो खानु रे। मेरो बोल्ने ढङ्ग छैन के, कसरी पस्काउनु यस्तो भए
धेरै होला है
सेवई खिर,
यस्ता
बोकेको अचार,
कसरी खानु?
आलुदम चम्चाले खाने।
वाह
यहाँ फेरि भात कत्थरी पऱ्यो, भात त झन्।
खान्न अब जौको आँटो पकायो भने
यहाँ जौको आटो, मासु,
भेनालाई खाऊँ भने त फेरि
मलाई पनि कति धेरै हाल्नुभयो र?
तैँ बस्नु।
अझै थप्दै हुनुहुन्छ झन् धेरै हाल्नुभयो भनेको त।
उहाँ जानु होला नि।
झन् थपेको
बाबाले फेरि टाउको मरुली परेको
चिसो हुन्छ भुँडीमा,
ए भैया बस्ने
जुठा हुनुहुन्छ, जुठा, त्यही भएर नुन नहालेको आलुदम खिर।
चिसो छ।
होइन हातमा अच्छा छ।
मासु छ।
मुख नि देखाउनु घर कस्तो गरेर।
आज मेरो विशेष पाहुना, मेरोमा आज विशेष पाहुना आएर खिर खान दिएको छु। मुख मिठा
खास गरी भात खाएर मुख मिठा त लास्ट खिरले गर्ने हो
हो के अरे। मैले फेरि यो रहला भनेर नि अहिले फेरि अलिकति खाए अगाइहालिदिन्छु रहला, बरु त्यो भात भन्ने कुरा त सधैँ खाइन्छ नि होइन, त्यही भएर ल ल दिदी खानु खानु सुरु गरिहाल्नु, हाम्मा गर्नु। ल कस्तो रमाइलो छ है हाम्रो घरमा आज विशेष विशेष पाहुना आएर
खालि खालि एक्लै भरत गरी गरी भरत भरत खानुहुन्थ्यो।
अँ क्या
मैले घर हेर्दै र्याल काट्दै निल्दै गर्थेँ।
आज त आफै खायो गुलियो छ नुन, ए नुन लागेछ।
आज त एक्लै। के अरे, हामीलाई चर्को गुलियो मन पर्दैन नि, ठिक्क भयो क्या हामीलाई यस्तो।
ल
खान जन्मेका हो खाऊ भने।
चिया खाएर त्यस्तो गर्ने कि यसो गरी के यता हेर। मिठो रहेछ क्या चिया,
तातो।
हुन त मैले बनाएको है,
अँ।
अच्छा रहेछ
आफैले गराएको आफै ठुलो हुनु पर्यो
हो नि।
होइन त साथी हो। ल है आज चाहिँ मेरो यो दिदी उहाँ हाम्रो गाउँको दिदी हो के, धम्जाको दिदी हो, पहिल्यैदेखि साथी है दिदी, साथी।
हो त नि।
अनि त्यही भएर धेरै वर्षपछि भेट भएको थियौँ आज, त्यही भएर हिजो पनि म उहाँकै घरमा भेट्न गएको थिएँ, उता मधेसतिर हो घर पनि। अनि त्यहाँ तल आउनु भएको रहेछ भटिनीकोमा, त्यही भएर
आज त घुम्दै घुम्दै यहीँ।
हिजो भेट्न गएको थिएँ, आज यहीँ बोलाएँ मैले। अनि मेरो भजी स्मृतिलाई, दिदी भेनाजु सबैलाई बोलाएर आज यहाँ सबै बसेर गफ गरौँ भनेर खानासाना खायौँ। अनि धेरै गफ गऱ्यौँ।
बिस्तारा बिस्तारा गफ गऱ्यौँ,
निदाएर सपना न।
निदाएर गफ गऱ्यौँ। त्यही भएर अब फेरि अब खै कहिले भेट हुन्छ है। बस्नु त एकछिन बस्नुहुन्छ दिदी है, अनि एकछिन बस्नुहुन्छ, त्यहाँबाट फेरि पछि फेरि के के हुन्छ। आजलाई अब यो चियासिया खाइयो। आज हाम्रो दिन, मेरो दिन चाहिँ अब यत्तिकै हो, बित्यो। जे होस् है, आज रमाइलै छ, रमाइलै लाग्यो मलाई, खुसी लाग्यो, सबै भेट भइयो। सधैँ एक्लै बस्थेँ, एक्लै खान्थेँ, सराप र सुरुप गर्थेँ। आज चाहिँ सबैजना भइयो, खाना खाइयो, बस्यो, रमाइलो भएको छ। ल फेरि भेटौँला, ल बाबाई है त।
सबै खुसी राजी।
ल ओहो, धन्यवाद दिदी, धन्यवाद।
धन्यवाद।